चौथो सुके गोल्ड कपको आजको चौथो क्वार्टर फाइनल खेलामा मिनरल पन्जाब एफसीसँग 107 टिए दार्जिलिङ भिडेका थिए। सुकिया पोखरीमा भइरहेको चौथो सुके गोल्ड कप 2019 को आजको चौथो क्वार्टर फाइनल खेलामा मिनरल पन्जाब एफसीसँग 107 टिए दार्जिलिङ भिडेका थिए। यस रोमाञ्चक खेलमा खेलको अवधिसम्म पनि दुवै दल 0 गोलमा रहेका थिए। अन्तमा पेनल्टी रनमा मिनरल पन्जाब एफसीले 4 गोल गरेर 107 टिए दार्जिलिङलाई हराएका छन्। 107 टिए दार्जिलिङले 2 गोल गरेर हार स्वीकार्नु परेको छ। उक्त विषयमा सुके पोखरी स्पोर्ट्स एसोसिएसनका अध्यक्ष टाँसी भुटिया साथै सचिव विशाल गुरुङले थप जानकारी दिएका छन्।
हेलो।
विशेष चौथो क्वार्टर फाइनल
र हजुर सबैले आफ्नो सिटमा ध्यान दिनुहोस्।
गोल्ड कप फुटबल टुर्नामेन्ट अन्तर्गत आज चौथो क्वार्टर फाइनल खेलामा हाम्रो यस वर्ष आकर्षण मिनर्भा फुटबल क्लब पन्जाब फुटबल क्लब
र हौसीको पहिलो गोटी निस्किसकेको छ।
107 टिए दार्जिलिङमा नै रोमाञ्चक भिडन्तमा आज पनि निर्धारित समयमा कुनै गोल हुन नसक्दा पेनल्टी सुटआउटको माध्यमले मिनर्भा पन्जाबले 4-1 को व्यवधानले विजय बन्न सक्षम बनेका छन् र उहाँहरूको आगामी 24 तारिकको दार्जिलिङ हुन गइरहेको छ भने भोलि हाम्रो प्रथम सेमिफाइनल खेला रहेको छ।
सिङ्गल नम्बरतिर हेर्नुहोस्। सिङ्गल नम्बर 7, एक को सङ्ख्या 7। एक को सङ्ख्या 7। टिमको लरतिर हेर्नुहोस्। 3 and 5, 35, 3 र 5, 35, 3 र 5, 35।
रोयल फुटबल क्लब बनाम आकर्षण यस टुर्नामेन्टको आर्मी ग्रिनसँग हुन गइरहेको छ। र आज पनि मौसमले यस्तो एउटा मार
35 पछि आएको नम्बर दुईको लरतिर हेर्नुहोस्।
यस्तो ठन्डालाई जुन तरिकाले जनमानस खेल मैदानमा यसको निम्ति सम्पूर्ण परिवारको तर्फबाट यहाँ सबैलाई मुरी मुरी धन्यवाद।
2 and 1, 21, 2 र 1, 21, 2 र 1, 21,
भोलिको दिनमा पनि आगामी दिनमा यसरी नै बृहत रूपमा यहाँहरू आएर उठाइदिनुहुन्छ भन्ने धेरै धेरै आशा
21लाई पछ्याउँदै आएको नम्बर
यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।